दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तुता बङ्गाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउँदै म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु रचनाहरू लिएर। आजको बसाइमा गजल छन् रोजी मधु सरका, उहाँका गजलहरू छन्। सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला, मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। श्यामलाल थापा रोजी मधु व्यस्त र दैलेखबाट हुनुहुन्छ। उहाँका गजलहरू सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला। यही भन्दै म उहाँका गजलका शेरहरूतिर लाग्छु। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गरिदिनु होला र प्रतिक्रिया दिन नबिर्सनु होला। यही भन्दै म उहाँको गजलतिर लागेँ है त। आज भोलि त तिम्रो विश्वास लाग्नै छोड्यो, आज भोलि त तिम्रो विश्वास लाग्नै छोड्यो, त्यसैले त जिन्दगानी खास लाग्नै छोड्यो। आज भोलि त तिम्रो विश्वास लाग्नै छोड्यो, त्यसैले त जिन्दगानी खास लाग्नै छोड्यो। पीडा सहने बानी भएर पनि होला सायद, पीडा सहने बानी भएर पनि होला सायद, कसैले छोड्छन् कि डर त्रास लाग्नै छोड्यो, कसैले छोड्छन् कि डर त्रास लाग्नै छोड्यो, आज भोलि त तिम्रो विश्वास लाग्नै छोड्यो। मुन्डिएको ठोसो भएर त होला जिन्दगानी, मुन्डिएको ठोसो भएर त होला जिन्दगानी, न ढल्ने न उठ्ने हुरी बतास लाग्नै छोड्यो, न ढल्ने न उठ्ने हुरी बतास लाग्नै छोड्यो, आज भोलि त तिम्रो विश्वास लाग्नै छोड्यो। उराठिएको छ तिमीले छोडेको दिनदेखि, उराठिएको छ तिमीले छोडेको दिनदेखि, र त जिन्दगानीमा मधुमास लाग्नै छोड्यो। उराठिएको छ तिमीले छोडेको दिनदेखि, र त जिन्दगानीमा मधुमास लाग्नै छोड्यो, आज भोलि त तिम्रो विश्वास लाग्नै छोड्यो। सधैँ दौडिरहेको छु म नि त्यही बाटो भएर, अन्तिम शेर। सधैँ सधैँ दौडिरहेको छु म नि त्यही बाटो भएर, किनार भएर त होला प्यास लाग्नै छोड्यो। सधैँ दौडिरहेको छु म नि त्यही बाटो भएर, किनार भएर त होला प्यास लाग्नै छोड्यो, आज भोलि त तिम्रो विश्वास लाग्नै छोड्यो। त्यसैले नि जिन्दगानी खास लाग्नै छोड्यो, त्यसैले नि जिन्दगानी खास लाग्नै छोड्यो। धन्यवाद सुन्दर गजलको लागि रोजी मधु सरलाई। उहाँको अर्को गजल। रुवाउनु रुवायो जिन्दगानीले पनि, रुवाउनु रुवायो जिन्दगानीले पनि, पीडा सहेकै छ हेर सिरानीले पनि। रुवाउनु रुवायो जिन्दगानीले पनि, पीडा सहेकै छ हेर सिरानीले पनि, खै यो सम्झने मन कसले बनायो, खै यो सम्झने मन कसले बनायो, कति सम्झाउँछ खै कहानीले पनि। खै यो सम्झने मन कसले बनायो, कति सम्झाउँछ खै कहानीले पनि, रुवाउनु रुवायो जिन्दगानीले पनि, पीडा सहेकै छ हेर सिरानीले पनि। मनको बह थाम्न नसकेर त होला, मनको बह थाम्न नसकेर त होला, नखेप्दो रहेछ त्यहाँ जवानीले पनि, रुवाउनु रुवायो जिन्दगानीले पनि। कहिल्यै खुसी भएको छैन परदेशी, कहिल्यै खुसी भएको छैन परदेशी, कहिल्यै खुसी भएको छैन परदेशी, महिना भरिएको नै आम्दानीले पनि, महिना भरिको नै आम्दानीले पनि, कहिल्यै खुसी भएको छैन परदेशी, महिना भरिको नै आम्दानीले पनि, रुवाउनु रुवायो जिन्दगानीले पनि। अझै सताइरहेछ यिनै नयनहरूलाई, अझै अझै सताइरहेछ यिनै नयनहरूलाई, अन्तिम शेर। अझै सताइरहेछ यिनै नयनहरूलाई, अझै सताइरहेछ यिनै नयनहरूलाई, भिजिरहने परेलीको पानीले पनि। अझै सताइरहेछ यिनै नयनहरूलाई, भिजिरहने परेलीको पानीले पनि, रुवाउनु रुवायो जिन्दगानीले पनि, पीडा सहेकै छ हेर सिरानीले पनि, पीडा सहेकै छ हेर सिरानीले पनि। धन्यवाद सुन्दर गजलको लागि रोजी मधु सरलाई। उहाँको अर्को गजल। जिन्दगी सकाउन भुइँचालो पठाइदिनु, जिन्दगी सकाउन भुइँचालो पठाइदिनु, गलाउन चितामाथि आगो पठाइदिनु।
जलाउनु हुनुपर्ने। जिन्दगी सकाउन भुइँचालो पठाइदिनु, जलाउन चितामाथि आगो पठाइदिनु, सानो चाहन्छौ भने बिर्सन नै मलाई हेर, सानो चाहन्छौ भने बिर्सन नै मलाई हेर, मुटु टुक्रा पर्ने दाउर अचानो पठाइदिनु। सानो चाहन्छौ भने बिर्सन नै मलाई हेर, मुटु टुक्रा गर्ने दाउर अचानो पठाइदिनु, जिन्दगी सकाउन भुइँचालो पठाइदिनु। सायद मलामी नै आउन सक्दिनौ होला, सायद मलामी नै आउन सक्दिनौ होला, छिमेकीसँग अन्तिम नै कात्रो पठाइदिनु, जिन्दगी सकाउन भुइँचालो पठाइदिनु। निदाउन मन छ तिम्रो काखमा सधैँभरि, निदाउन मन छ तिम्रो काखमा सधैँभरि, हरेक यादहरू नै सम्झना भो पठाइदिनु, हरेक यादहरू नै सम्झना भो पठाइदिनु। जिन्दगी सकाउन भुइँचालो पठाइदिनु, निदाउन मन छ तिम्रो काखभरि सधैँ, निदाउन मन छ तिम्रो काखमा सधैँभरि, हरेक यादहरू नै सम्झना भो पठाइदिनु। अन्तिम अन्तिम श्वास परदेशमै गए पनि मेरो हेर, अन्तिम शेर। अन्तिम श्वास परदेशमै गए पनि मेरो हेर, अन्तिम श्वास परदेशमै गए पनि मेरो हेर, जन्मभूमिकै अलिकति माटो पठाइदिनु। अन्तिम श्वास मेरो, अन्तिम श्वास परदेशमै गए पनि हेर मेरो, जन्मभूमिकै अलिकति माटो पठाइदिनु, जिन्दगी सकाउन भुइँचालो पठाइदिनु, गलाउन चितामाथि आगो पठाइदिनु, जलाउन चितामाथि आगो पठाइदिनु। धन्यवाद सुन्दर गजलको लागि। रोजि मधु सरको अर्को गजल। पक्कै पनि त केही कुराकानी हुनुपर्छ, पक्कै पनि त केही कुराकानी हुनुपर्छ, त्यही यादमा भिजेको सिरानी हुनुपर्छ। पक्कै पनि त केही कुराकानी हुनुपर्छ, त्यही यादमा भिजेको सिरानी हुनुपर्छ। किन मन दुख्यो मेरो पनि त्यतिकैमा, किन मन दुख्यो मेरो पनि त्यतिकैमा, किन मन दुख्यो मेरो पनि त्यतिकैमा, भुल्नै नसक्ने एक पल कहानी हुनुपर्छ। पक्कै पनि त केही कुराकानी हुनुपर्छ। रङ्गशाला बनाउँदैछन् आज आएर नि, रङ्गशाला बनाउँदैछन् आज आएर नि, मेरो छातीमा उनको मनोमानी हुनुपर्छ। पक्कै पनि त केही कुराकानी हुनुपर्छ। चहकिलो मुस्कान हेरेर मेटिन्छ तिर्खा, चहकिलो मुस्कान हेरेर मेटिन्छ तिर्खा, र अधरासब नै झरनाको पानी हुनुपर्छ। चहकिलो मुस्कान हेरेर मेटिन्छ तिर्खा र अधरास नै झरनाको पानी हुनुपर्छ। पक्कै पनि केही कुराकानी हुनुपर्छ। हुनुपर्छ एक आगो अर्को पानी जस्तै नै, अन्तिम शेर। हुनुपर्छ एक आगो र अर्को पानी जस्तै नै, अरूको भन्दा फरक जिन्दगानी हुनुपर्छ, अरूको भन्दा फरक जिन्दगानी हुनुपर्छ। पक्कै पनि त केही कुराकानी हुनुपर्छ। त्यही यादमा भिजेको सिरानी हुनुपर्छ, त्यही यादमा भिजेको सिरानी हुनुपर्छ। धन्यवाद सुन्दर गजलको लागि रोजि मधु सरलाई। उहाँको अर्को गजल। केही पीर छैन मर्ने जिन्दगानीसँग, केही पीर छैन मर्ने जिन्दगानीसँग, आत्मा फर्किँदैछ घर मलामीसँग। केही पीर छैन मर्ने जिन्दगानीसँग, आत्मा फर्किँदैछ घर मलामीसँग। बा आमा आफ्नो बनाउन नसक्ने, बा आमा आफ्नो बनाउन नसक्ने, के गुनासो गर्दैछौ आज साथीसँग। केही पीर छैन मर्ने जिन्दगानीसँग, अनसनमै बस्छु अब तिम्रो लागि, अनसनमै बस्छु अब तिम्रो लागि, म डराउँदैन स्वर्गको उकालीसँग। केही पीर छैन मर्ने जिन्दगानीसँग, सोह्र श्रृङ्गार भएर बस है कान्छी, सोह्र श्रृङ्गार भएर बस है कान्छी, पञ्चे बाजा नै आउँदैछ तयारीसँग। केही पीर छैन मर्ने जिन्दगानीसँग। छोरीलाई भन्छन् हरेक बा आमा, अन्तिम शेर। छोरीलाई भन्छन् हरेक बा आमा, सधैँ डराएर हेर्नु त्यही पापीसँग। छोरीलाई भन्छन् हरेक बा आमा, सधैँ डराएर हिँड्नु त्यही पापीसँग। केही पीर छैन मर्ने जिन्दगानीसँग, आत्मा फर्किँदैछ घर मलामीसँग, आत्मा फर्किँदैछ घर मलामीसँग। धन्यवाद सुन्दर गजलको लागि। रोजि मधु सरको आजको बसाइमा अन्तिम गजल।
जलाएर खरानीको दाग नमेटिने रहेछ, जलाएर खरानीको दाग नमेटिने रहेछ, मूलमा गएर पानी प्यास नमेटिने रहेछ। जलाएर खरानीको दाग नमेटिने रहेछ, मूलमा गएर पानी प्यास नमेटिने रहेछ। संसार जित्ने हर चिज पाए पनि मैले, संसार जित्ने हर चिज पाए पनि मैले जन्म दिने आमाकै काख नमेटिने रहेछ। जलाएर खरानीको दाग नमेटिने रहेछ। कति फरक हुन्छ वचनले लगाएको है, कति फरक हुन्छ वचनले लगाएको है, उही वचनले गरेको बात नमेटिने रहेछ। जलाएर खरानीको दाग नमेटिने रहेछ। संसार जितेर गए पनि नभुल्नु कहिल्यै, संसार जितेर गए पनि नभुल्नु कहिल्यै, बा आमाले दिएको ज्ञान नमेटिने रहेछ। जलाएर खरानीको दाग नमेटिने रहेछ। को नै हुने गर्छ यहाँ परदेशीको आफ्नो, अन्तिम शेर अन्तिम गजलको रोजी मधु सरको। को नै हुने गर्छ यहाँ परदेशीको आफ्नो, कतै परदेशमै गरेको साथ नमेटिने रहेछ। को नै हुने गर्छ यहाँ परदेशीको आफ्नो, कतै परदेशमै गरेको साथ नमेटिने रहेछ। जलाएर खरानीको दाग नमेटिने रहेछ। मूलमा गएर पानी प्यास नमेटिने रहेछ। मूलमा गएर पानी प्यास नमेटिने रहेछ। हार्दिक आभार सहृदय धन्यवाद दिन चाहन्छु रोजि मधु सरलाई सुन्दर सुन्दर गजलहरूका लागि। श्यामलाल थापा रोजि मधु व्यस्तडा दैलेखबाट हुनुहुन्थ्यो। उहाँलाई उहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस् यही शुभकामना दिँदै हजुरहरूलाई जो यति बेला हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णमा आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण फेरि जोडिने बाचाका साथ अहिलेलाई चुलिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।